मामु मैले मेरो बाबाको मुखमा बत्ती राखेर आएँ, मेरो बाबालाई कति गाह्रो भयो होला भने।
त्यो 9 वर्षकै उमेरमा।
बाबाको दागबत्ती चाहिँ मैले पनि दिएको हो। कतिजनाले चाहिँ छोरीले दागबत्ती दिनु हुँदैन त्यस्तो भन्नुभएको थियो, तर बाबाको दागबत्ती चाहिँ मैले पनि दिएको, एउटा छोरा भएर मैले पनि दिएको।
मैले भन्थेँ बाबा माथि जानु भएको छ, आउनुहुन्छ, सानै थियो। अनि पुर्नेको जुन चाहिँ मेरो बाबा हो मम्मी, बाबालाई बोलाइसक्यो भनेर यसले गेटमा बसेर रुन्थ्यो कि त्यतिखेर। मैले हरेक पाइला हरेक पीडामा के धेरैचोटि धेरैचोटि रोएर धेरैचोटि मरेर म बाँचेको छु के भाइ।
रुए नि के काम, अब रोएर आउने होइन बुवा होइन। अब रोयो भने मम्मी नि रुनुहुन्छ, परिवार रुन्छ, बरुभन्दा मनमै राख्ने, चुप लाएर बस्ने।
छैन, मलाई चाहिँ खासमा किन याद आउँदैन भन्दा मेरो हर बाबाले दिनुपर्ने खुसी, बाबाले दिनुपर्ने माया सबै मैले मम्मीबाट पाइरहेको छु नि त, त्यही भएर मलाई याद।
ए अब बुवा त हुनुहुन्न होइन, अब घर जान मन लाग्छ कि छैन तिमीलाई?
लागेछ।
बुवा घर जान मन लाग्छ?
ए छैन।
किन नि?
मलाई कसैले चिन्दा त चिन्दैन।
किन जाने हामी, हाम्रो परिवारै यतै छ। अब हामीलाई बुवा नभएपछि हामीलाई मतलबै उहाँले मतलबै गर्नु भएन भने हामी जानै मन लागेन कि। अब हाम्रो
उता बुवा घर पनि जानु मन लागेको छ, अनि यता मामा घरमा पनि जानु मन लागेको छ, अनि गएर सबैलाई ठिक पारेर आउनु मन लागेको छ।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
हामीले केही दिन अगाडि गौरी राई दिदीको एउटा निकै सङ्घर्षपूर्ण जीवन्त कहानीलाई अन्तर्वार्ताको रूपमा तपाईँहरू सामु लिएर आएका थियौँ। दर्शकवृन्द, तपाईँहरूले धेरै मन पराउनु भएको थियो र धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ त्यो भिडियोमा। र तपाईँले अहिले फ्रेममा देखिरहनु भएको चाहिँ गौरी राई दिदी हुनुहुन्छ र उहाँको 3जना छोरी हुनुहुन्छ। तपाईँहरूकै केहीजनाले चाहिँ माग पनि गर्नुभएको थियो छोरीहरूलाई पनि लिएर आउनु पर्यो भनेर, र तपाईँहरूले गर्नुभएको कमेन्टको बारेमा पनि हामी प्रतिक्रिया लिन्छौँ र अरू जानकारीहरू चाहिँ छोरीहरूबाट पनि लिने प्रयास गर्नेछौँ। यो आजको भिडियो एकदम रमाइलो हुनेछ र तपाईँहरूको लागि थप जानकारीमूलक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरुमा चाहिँ सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, धन्यवाद।
परिचयबाटै सुरु गरौँ ल। दिदीको परिचय त भइहाल्यो होइन, गौरी राई बर्तौला, गौरी बर्तौला राई जे भने नि। अब आफ्नो परिचय गरौँ न यताबाट, जेठीबाट सुरु गरौँ ल, जेठी माइली कान्छीबाट ल।
हस्, नमस्कार, मेरो नाम चाहिँ मुस्कान राई, मेरो घर चाहिँ हेटौँडा 9 पशुपति नगर।
कतिमा पढ्छौ, के गर्छौ भने पनि भनिदिउ ल सबैले।
ए हस्, म चाहिँ एसएलसी चाहिँ मैले रिलायन्स स्कुलबाट दिएको, अनि अहिले चाहिँ मैले पिसिएल नर्सिङ कम्प्लिट गरेर चाहिँ बसिरहेको छु। अब चाहिँ बिएन पढ्ने तयारीमा छु।
नमस्कार, मेरो नाम मन्जिला राई। मैले मेरो एससी रिलायन्स स्कुलबाट दिएको हो र म आफ्नो +2 मकवानपुर मल्टिप्लस क्याम्पसबाट गरिरहेको छु।
अहिले 12मा।
हजुर, म 12मा।
नमस्ते, मेरो नाम हो माया राई। म रिलायन्स स्कुलमा पढ्छु। म 6 क्लासमा पढ्छु।
ओके, कान्छीबाटै सुरु गरौँ होइन। मम्मीको अन्तर्वार्ता हेऱ्यो होइन त,
हेरी
राम्रोसँग बोल्नु।
कस्तो लाग्यो?
राम्रो लाग्यो,
के चाहिँ राम्रो लाग्यो?
सबै राम्रो लाग्यो। मम्मीले बोल्नु भएको शब्दहरू
मम्मीले जति पनि कुराकानी भन्नुभयो नि त्यो सबै थाहा थियो तिमीलाई कि पहिला?
थाहा थियो, थाहा थियो सबै।
मम्मीले के भन्नुभएको थियो?
भन्नुभएको थियो।
अनि माइलीलाई चाहिँ कस्तो लाग्यो नि मम्मीको अन्तर्वार्ता? पहिला थाहा नभएको कुरा पनि भन्नुभएको थियो होला।
एकदम राम्रो लाग्यो। अब अहिले चाहिँ हेर्दाखेरि झन् प्राउड फिल लाग्ने कि हो, मेरो मम्मी युट्युबमा आउनुभयो, यताउता सबले चिनियो, हाम्रो परिवारको स्थिति, मेरो मम्मीको स्ट्रगल कस्तो थियो भनेर सबले थाहा पायो। हामी त्यत्तिकै यहाँसम्म पुगेको थिएन, कति मेरो मम्मीले धक्का खाएर यहाँसम्म पुग्नुभयो भनेर सबले थाहा पायो, राम्रो लाग्यो।
जेठीलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई पनि एकदम राम्रो लाग्यो, किन भन्दा अब सानैबाट मैले चाहिँ सबै कुरा आफ्नै आँखाले नै देखेको, अब मम्मी सँगसँगै म पनि हिँडेको छु होइन, त्यही भएर मलाई चाहिँ सबै कुरा थाहा थियो। त्यही पनि अहिले चाहिँ सबैले थाहा पाउँदा चाहिँ अहिले चाहिँ एकदम प्राउड फिल भइरह मम्मीप्रति।
ओके ल, दिदीको चाहिँ अब अन्तर्वार्ता आयो होइन, हामीले हाल्नलाई चाहिँ अलिअलि ढिला पनि भयो। कति 25-26 मिनट कुराकानी गरेको थियौँ, हामीले अलिकति काटेर लामो हुन्छ भनेर 20 मिनट जति गऱ्यौँ। तपाईँलाई चाहिँ आफ्नो अन्तर्वार्ता हेर्दाखेरि र अहिले छोरीहरूले पनि अब कुरा पनि भयो होला घरमा होइन, कमेन्टहरू पनि पढ्नु होला भिडियोको, कस्तो लागेको छ? अलि ओह्राइदिनु ल।
मलाई चाहिँ कस्तो लागेछ भने बाबु होइन, यो भिडियोहरू मैले यो मेरो समस्याको कुरा त मेरो गाउँमा मात्रै थाहा थियो होइन। अनि सीमित मैले 3.5 वर्ष त मैले अदालतमा पनि धाएको, अदालतलाई पनि थाहा थियो होइन, कानुनी प्रक्रियालाई पनि थाहा थियो। यो एउटा कसैले भन्छ कि मिडियाले केही गर्दैन भनेर भन्छ, मिडियाको पोज पावर जो मान्छेले बुझ्छ नि त्यो मान्छेलाई मात्रै थाहा छ कि। मान्छे म कति युट्युबहरू हेर्छु, कति मिडियाहरू म फलो गरिरहेको हुन्छु, मेरो बच्चाहरूलाई पनि म गाली गर्छु कि हामी नेपाली भएर समाचार सुन्नुपर्छ, समाचारलाई फलो गर्नुपर्छ, अनपढै भए पनि समाचारबाट पनि एक दुई कुरा सुन्न र सिक्न पाइन्छ भनेर भन्छु। मान्छेले युट्युब चलाउनेलाई युट्युबै भन्छ होइन, त्यो शब्द धेरै नराम्रो हो कि। युट्युब चलाउने मान्छेले पनि धेरैको घरबार बसालेको छ, धेरै खान नपा महिला पीडित सुत्केरी पीडितहरूले धेरै खान पाउनु भएको छ। झन् यो लकडाउनले त यो युट्युब चलाउने दाजुभाइलाई म यो ऊ भन्दिनँ, समग्र दाजुभाइलाई म हृदयदेखि नै स्वागत गर्छु। र मैले चाहिँ यो चाहिँ खास मैले मेरो यो जीवन कहानी चाहिँ एउटा भाइको नाताले नै पहिलाको इन्टरभ्यू चाहिँ मैले ख्याल ख्यालमै दिएको थिएँ होइन। अहिले मलाई यो सम्पूर्ण मेरो हेर्ने दर्शक बेनहरू आफन्त सबै मेरो आफन्त हो, यो मनले सोच्यो भने सबै आफ्नो हो, आफ्नै मान्छे हो। उहाँहरूले मलाई हौसला दिनुभयो होइन, साथ सहयोग भनौँ न, बाहिरै बसेर पनि तपाईँले गर्नु सक्नुपर्छ, अझै लड्नुपर्छ आफ्नो हकहितको लागि, त्यसै दिँदैन भनेर मलाई सपोर्ट गरेर हौसला बढाइदिनु भयो होइन। त्यसमा म धेरै धेरै गर्व गर्छु, म छातीमा हात राखेर धेरै गर्व गर्छु। किनभने म कसै मान्छेले नबुझेर दुई चारवटा कमेन्ट नराम्रो लेख्दैमा मलाई केही फरक पर्दैन कि। किन चाहिँ म यो भन्छु भने बुझ्ने मान्छेले र एउटा छोरी चेलीको दुःख जसले देखेको छ त्यो मान्छेले पहिल्यै बुझेको हुन्छ कि। यो जसको घरमा छोरी चेली छ हुन्छ त्यसलाई मात्रै इज्जत थाहा हुन्छ र त्यसले मात्रै त्यो छोरी चेलीको दुःख भोगेको हुन्छ कि। मेरो दर्शक बेनहरूले चाहिँ मेरो परिवार हेर्न चाहनुभयो होइन। अनि एक त फेरि भाइसँग पनि सल्लाह गर्ने के हो र एकचोटि जाउँ न अब आफ्नै भाइहरू पनि भनेर मैले दर्शक बेनको माग र अनि मेरो अब युट्युबमा मलाई फलो गर्ने साथीहरूको चाहिँ म कुनै झुटो होइन होइन, मलाई दुःखै परेको मैले कुरा भनेको हो। मेरो घर परिवार मेरो मलाई दुई तिनजनाले राई के राई भनेर सोध्नुभयो। मेरो घरको थर चाहिँ हामी पूर्वेली राई हो, हामी भालु साङपाङ हो हाम्रो थर चाहिँ होइन। मैले तपाईँले माइतीको बर्तौला भन्नुभयो, घरको थर पनि भनिदिनु होला, राई धेरै थरीको हुन्छ भनेर मलाई सोध्नुहुँदा चाहिँ मेरो घरको थर चाहिँ भालु साङपाङ हो। अब मेरो जीवन कहानी आधा आधी पहिलाकै भिडियोमा सुनिसक्नु भएको छ र मेरो परिवार यही हो होइन। यिनीहरू सबै मेरो मुटु अब टुक्रा धड्कन जे भने नि यहीहरू हो, कुनै कुरा झुटो हुँदैन। मान्छेले दुःखै गरेर आएर सत्य कुरा बोलेको हुन्छ। अहिले भाइको यो मिडियामा बोल्न पाउँदा चाहिँ मैले एउटा दुःख बिसाउने चौतारा जस्तो होइन, मैले मेरो कुरा सबै सामु राख्न पाएँ होला। कुनै दिन फेरि मैले मुद्दा त मैले बिचमा लडेर छोडेको, मलाई फेरि मलाई सजिलोले त दिँदैन नै, मलाई थाहा छ होइन। मेरो एकल महिलाले पनि हामी प्रयास गर्छौँ भनेर भन्यो। अब राज्यले पनि सरकारले लड्छ, सरकारले गर्छ भने सरकारले लड्ला राज्यले गर्ला भनेर त मैले अलि सोचेको पनि चाहिँ छैन होइन। मैले धेरै ठाउँमा सरकारको ठाउँमा गएर हाम्रो राज्यलाई मैले ढोका ढकढकाएँ, मेरो कुरा उही मैले भनिन्जेल सुनिदिने मात्रै हो होइन। त्यसपछि त अब मैले सुनाएँ, मैले राज्यलाई मेरो भन्ने निकाय मैले सुनाएँ, मेरो कुरा सुनिन्जेल र म फर्केर आएपछि त्यो कुराको कुनै लागु हुँदैन होइन।
ठिक छ, दिदीलाई एकछिन रोक्छु ल, सरी।
हुन्छ बाबु।
अनि यहाँ कान्छी बहिनी कान्छी छोरी झट्टै कुरा गर्छु होइन। अनि अन्तर्वार्ता हेरेपछि अरू साथीहरूसँग नि कुरा भयो होला?
भएन,
भएको छैन? मतलब तिम्रो साथीहरूले चाहिँ मम्मीको अन्तर्वार्ता हेर्नु भएको छ कि छैन?
खै थाहा छैन।
छैन। अनि भविष्यमा चाहिँ के बन्ने के पढ्ने विचार छ नि तिम्रो?
मलाई डान्सर बन्नु मन लाग्छ।
डान्सर बन्ने मन लाग्छ। अनि कतिमा पढिरहेको छ अरे अहिले?
6।
6मा, 6मा पढिरहेछौ। अनि मामाहरू आउनुहुन्छ अहिले भेट्नलाई घरमा?
आउनुहुन्छ कहिलेकाहीँ ईश्वर मामा मात्र।
ए, अनि तिमीले चाहिँ बुवा हुनुहुन्न अथवा तिमी चाहिँ मम्मीको पेटमा हुँदाखेरि नै बुवा चाहिँ बित्नु भएको भनेर पहिल्यै थाहा थियो होइन? थाहा थियो?
थाहा थियो।
अनि जुन मम्मीको अन्तर्वार्ता हेर्नुभयो, मम्मी अलिकति त्यो चाहिँ अलिकति बोल्दाखेरि पनि अलिकति हुन्छ नि, अनि दुःख आफ्नो सबै कुरा भन्नुभएको थियो, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो तिमीलाई?
मलाई केही लागेन।
र घरमा भन्नु र अन्तर्वार्तामा त फरक थियो होला नि त?
थिएन।
थिएन? ओके। अनि अब बुवा त हुनुहुन्न होइन, अब घर जान मन लाग्छ कि छैन तिमीलाई?
लागेछ।
बुवा घर जान मन लाग्छ?
ए छैन।
किन नि?
मलाई कसैले चिन्दा त चिन्दैन।
हो र? अनि त्यही प्रश्न मैले यता दोहोऱ्याएँ ल। जस्तै अब आफ्नो बुवा त हुनुहुन्न होइन, मतलब घर जान मन लाग्ने अथवा त्यस्तो केही सम्पर्क छ उता?
छैन, अब किन जाने हामी, हाम्रो परिवारै यतै छ। अब हामीलाई बुवा नभएपछि हामीलाई मतलबै उहाँले मतलबै गर्नु भएन भने हामी जानै मन लागेन कि। अब हाम्रो मम्मी बाबा सब परिवार, हजुरआमा हजुरबाबा सब भने हाम्रो मम्मी नै हो, उहाँले नै गर्नुभयो। त्यही भएर मम्मीलाई छोडेर त कहीँ पनि जान मन लागेन।
मम्मीलाई छोड्ने भनेको होइन, मम्मीलाई लिएर जाने, घुम्न जाने अथवा भेटघाट गर्ने भन्ने कुरा गरेको हो। अनि के छ त्यही प्रश्न दोहोऱ्याउँदाखेरि उता कस्तो चाहिँ घर जान मन लाग्ने अथवा चाहिँ आफ्नो हुन्छ नि बुवाको घर अथवा त्यस्तो केही छ?
मलाई चाहिँ जानु मन लागेको छ। उता बुवा घर पनि जानु मन लागेको छ, अनि यता मामा घरमा पनि जानु मन लागेको छ, अनि गएर सबैलाई ठिक पारेर आउनु मन लागेको छ, त्यही भएर चाहिँ हो।
ए मामा घर पनि गएको छैन र अहिलेसम्म?
म मामा घर चाहिँ गएको छु, तर मामा घरमा पनि त्यस्तो राम्रो कनेक्सन चाहिँ छैन। सिर्फ हाम्रो मम्मी मात्रै हो कि हामी दायाँ बायाँ छ, अब छरछिमेक हुनुहुन्छ होइन, त्योभन्दा बाहेक आफ्नो फ्यामिली इष्टमित्र भनेको चाहिँ कोही पनि नै छैन। सबै भएको देखावटी मात्रै हो।
अनि दसैँ तिहारमा त अब जाने कुरा भएन होइन, तिनजना दिदीबहिनी भइहाल्यो। दसैँमा चाहिँ गएको छैन मामा घर त गयो होला?
दसैँमा सानो हुँदाखेरि मात्र गएको हो।
कति सानो योभन्दा पनि?
कति 1-2 क्लास हुँदाखेरि।
ए मतलब मामा घर पनि टिका लाउने त्यस्तो रेगुलर नियमित जानुहुन्न तपाईँहरू?
अह, जाँदैनौँ।
कतिजना मामाहरू त धेरै नै हुनुहुन्छ होइन?
मामा 3जना
ए
हुनुहुन्छ हाम्रो, अनि त्यसपछि आमा हुनुहुन्छ एउटा, अनि बुवा हुनुहुन्छ। अनि त्यही पनि हामी जाने गरेका छैनौँ पहिल्यैदेखि।
अनि मामाहरूले चाहिँ बोलाउनुहुन्न र? अब त कत्रो तपाईँहरू नै ठुल्ठुलो भइसक्नुभयो, यस्तो दुर्घटना भयो होइन, अब तपाईँहरूको पनि अब मम्मीले स्ट्रगल गरेर यहाँसम्म आइसक्नु, मामाहरूले बोलाउनुहुन्न अहिले मतलब यस चाडपर्वहरूमा?
अह, कसैमा पनि बोलाउनु हुँदैन। कहिलेकाहीँ काम, हाम्रो घर पनि कहिलेकाहीँ काम पऱ्यो भने मात्रै आउनुहुन्छ, त्योभन्दा बाहेक कहिले पनि आउनु हुँदैन। अनि त्यसपछि बोलाए पनि हामी जाँदैनौँ, उहाँहरूलाई चाहिँ हामी मनै पर्दैन, त्यही हो।
अनि दिदी अब तपाईँ त यत्रो उमेर भइसक्यो, अब भान्जीहरू पनि ठुल्ठुलो भइसक्यो, अब भाइहरूसँग अथवा चाहिँ आमा बुवासँग त राम्रै होला, दाजुभाइसँग अलिकति हिमचिम बढाउने अथवा चाहिँ चाडपर्वहरूमा लिएर जाने अथवा बोलाउने त्यस्तो गर्नुहुन्न र दाजुभाइहरूलाई?
यस्तो दाजुभाइले अब मेरो कान्छा भाइले चाहिँ यसो आउने अब होइन रेखदेख गर्ने यताउति गर्ने गर्नुहुन्छ होइन। अब अरू दुईवटा दाइले चाहिँ खासै हामीलाई मतलब गर्दैन होइन। अनि एक त अब म आफै बिहे भएर आएको होइन, म चाहिँ मेरो मन मेरो दिलले चाहिँ मेरो यो तिनवटा नानीहरू र म नै हो होइन, मेरो हस्बेन्ड पछि। अब एक त यस्तो हुँदो रहेछ, आफ्नो हस्बेन्ड नभइसकेपछि अनि आफ्नै खुसीले बिहे गरेर आइसकेपछि अनि त्यसमा पनि अन्तर्जाति बिहे भइसकेपछि चाहिँ केही न केहीमा चाहिँ डिफेन्स चाहिँ हुँदो रहेछ होइन। त्यो मुखले नभने नि व्यवहारले गर्दा चित्त दुख्छ के भाइ, अनि चित्त दुख्छ। त्यो चित्त दुखेर त्यहाँ गएर रुनुभन्दा त बरु म मेरै घरमा खुसी हुन जाति लाग्छ कि मलाई चाहिँ। मेरो अहिले त मेरो साथी नै यिनीहरू, कराए पनि गाली दिए पनि रमाइलो गरे पनि मेरो घरमा रमाइलो हुन्छ। चाडबाड आएपछि नानीहरूसँग म रमाउँछु, खुसी हुन्छु। अब म विगतलाई त म बिर्सिन त म सक्दिनँ, तर पनि मेरो नानीहरू भएपछि ठिकै लाग्छ। जति रुनु म पहिल्यै रोइसकेँ।
दसैँ तिहारको बेलामा चाहिँ माइतीहरू अथवा घर परिवार धेरै सम्झिनुहुन्छ होला?
अब त्यो त सम्झना त आइहालिन्छ होइन, नआउने होइन। अब मेरो दिदी बहिनी मध्येमा पनि मेरो चाहिँ माइली बहिनीले एकदम सहयोग गर्छ होइन। त्यो बहिनी एकजना आउँदा पनि मलाई मेरो माइती आए जत्तिकै हुन्छ। त्यो बहिनी आएपछि यिनीहरूले पो होस् मैले होस् सबै हामी बिर्सिन्छौँ कि।
त्यो बहिनी उसको घरबाट आएपछि हामी बिर्सिन्छौँ। खासै त्यस्तो लाग्दैन। अब पहिल्यैदेखि भइरहेको भए चाहिँ अब त्यस्तो महसुस हुन्थ्यो होला। अब म त एउटा भनौँ न एक जुकै भनौँ न एउटा उमेर त मैले पार गरेँ, मेरो बच्चाहरू नै ले नै वास्ता गर्दैन कि बाबु।
त्यही त, अब बिहे भएको पनि अब तपाईँको त 20 वर्षभन्दा धेरै भइसक्यो होइन?
मेरो बिहे भएकै 24 वर्ष भयो।
अब त्यही त 24 वर्ष भइसक्यो। अब मान्छेहरूको सोचाइ पनि परिवर्तन भइसक्यो नि त, जातै ठुलो कुरा होइन, सबैजना मिलेर बस्नुपर्छ। अब तपाईँको चाहिँ अब तपाईँले आफू खुसीले प्रेम विवाह भनौँ अथवा भाइ विवाह गर्नुभयो, त्यही न्युमा अब ज्वाइँ पनि मतलब तपाईँको श्रीमान पनि हुनुहुन्न, त्यो भएपछि झन् बढी माया सम्मान केयर गर्नुपर्ने हो। के गर्ने अब होइन, ठिकै छ। अनि नानीलाई चाहिँ अब यो दसैँमा तिहारमा मामा घर जाने अथवा आफ्नो घर जाने छैन है, कस्तो लाग्छ नि त्यो सोच्दाखेरि?
केही लाग्दैन, यादै आउँदैन घरहरूको।
र अनि साथीहरूको सबैजना मामा घर जान्छन्, आफ्नो घर जान्छन्, कतिजना होइन टिका लाउँछन्, कतिजना रमाइलो हुन्छ
त्यस्तो केही पनि मनमा लिँदैन, घरै यही हो, मामा घरै यही हो भनेर सोचेर बस्छु।
हो र। भनेपछि त्यो अब सानैदेखि पहिल्यैदेखि नै त्यो भएको भएर पनि अब तपाईँहरूलाई चाहिँ अलिकति त्यो मनमै त्यस्तो भइसक्यो होइन?
हजुर। अब पहिलेदेखि हामी जाँदैन थियौँ, अब अहिले नगए नि केही फरक पर्दैन कि। अनि हामी घरमै परिवार हुन्छौँ, अब योभन्दा ठुलो के भयो र, कसैले त यो पनि पाइरहेको हुँदैन, त्यही भएर हामी यसमै खुसी भएर बस्छौँ।
एकदम राम्रो सोच हो होइन, जे छ त्यसमै खुसी हुने। अनि जस्तै अब जेठी छोरी भएको हिसाबले चाहिँ केही फरक हुन्छ? अब कान्छी त अलि सानै पनि छ होइन, अब मामा घर आफ्नो घर भन्ने कुरा अब सानैदेखि नगएको भएर पनि जेठी छोरी भएको हिसाबले चाहिँ त्यस्तो केही फरक सोच आउँछ?
मलाई चाहिँ हाम्रो लागि चाहिँ केही फरक पर्दैन। अब हामी त सानैबाट म चाहिँ जाने आउने चाहिँ गरेको थिएँ, म त अब ठुलै भइसकेको थिएँ नि त सुरुदेखि नै। पहिला पहिला चाहिँ हाम्रो कनेक्सन अलि राम्रै थियो होइन, बिचमा अब त्यही त हो नि इष्टमित्रमा, अनि पछि पछि भएपछि चाहिँ अब जाने आउने पनि बन्द भयो। मलाई हाम्रो लागि चाहिँ केही लाग्दैन, तर अरू हेर्दाखेरि चाहिँ अब हामीले हाम्रो लागि चाहिँ मम्मीले धेरै गर्नुभएको नि त, तर मम्मीको लागि कसैले पनि केही गरेको छैन, न मम्मीको अगाडि पछाडि मान्छे छ होइन, त्यस्तो चाहिँ लाग्छ कि मम्मीको लागि चाहिँ नराम्रो लाग्छ।
अनि यो अन्तर्वार्ता भयो होइन दिदी, अन्तर्वार्ता धेरैले पनि हेर्नुभयो, घरतिरबाट अथवा चाहिँ उता घरतिरको अथवा चाहिँ माइतीतिरकोबाट केही कुरा आयो तपाईँलाई अन्तर्वार्ता आएपछि?
मलाई जहाँसम्म लाग्छ उहाँहरूले त सायद यो हेडलाइन देख्दा पनि हेर्नु भएन कि जस्तो लाग्छ कि मलाई। अब पोखराबाट भयो होइन, अब कमेन्टमै प्राय अहिले मलाई मेरो यो पहिलाको इन्टरभ्यूको कमेन्टमै मलाई छेत्री बाहुनले भन्दा मलाई हाम्रो राई जातिले नै बढी सपोर्ट गर्नुभएको छ कि। हामीले हिजो बेलुका पनि म र मेरो नानी बसेर कमेन्ट हेऱ्यौँ। मेरो त कमेन्ट हेर्ने फुर्सद पनि हुँदैन, म थाकेर आएको हुन्छु। अनि बच्चाहरू नै आउँछन् वरिपरि, मामु तपाईँको कति आयो के आयो भन्छ, उयो नानीहरूले पढेर सुनाउँछ होइन। मलाई बरु मेरो टोल छिमेकी मेरो साथीहरूले चाहिँ ओहो हाम्रो गौरीले यसो गरेछ यस्तो राम्रो लाग्यो। मेरो कति 9 नम्बरकै साथीले चाहिँ मैले गौरी तिम्रो जीवन कहानी इन्टरभ्यू हेरेर रोएँ भनेर 2जना साथी पनि रुनु भयो होइन। तर आफन्तले चाहिँ ओहो यस्तो गरेछ भनेर मलाई कसैले पनि भन्नु भएन, मलाई कसैले पनि भन्नु। यो मात्रै होइन, सुस्मिता हत्याकाण्डकोदेखि लिएर कति मेरो आफन्तले त मुखै उ गरे होला, अब यो जान्ने भई बाठी भई भन्ने भयो होला होइन। मलाई छैन बाबु, बरु मलाई बाहिरकै मान्छेले गरेको छ।
अब धेरैले चाहिँ अब तारिफ गर्नुभएको छ होइन, तिनवटा छोरीलाई हुर्काउनु भयो, आफ्नै अब ठेकदार पेसा अपनाउनु भयो, श्रीमानले गर्नुभएको भनेर धेरैजनाको कमेन्ट आइरहेछ। के लाग्छ त तिमीहरूलाई चाहिँ?
तपाईँले भन्नुभएको बुझेको होइन।
बुझेको छैन? मैले भनेको चाहिँ जस्तै मम्मीले चाहिँ धेरै मेहनत गर्नुभयो, स्ट्रगल गर्नुभयो होइन, छोरीहरूलाई नि राम्रोसँग पढाउनु भएको रहेछ भनेर मान्छेहरूको धेरैले त्यो कुरा लेख्नु भएको छ होइन, धेरै हिम्मतिलो भनेर पनि भन्नुभएको छ नि मम्मीलाई चाहिँ। त्यस्तो पढ्दाखेरि अरूले भनेको सुन्दाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ अरू मान्छेहरूको मुखबाट आफ्नो मम्मीको तारिफ सुन्दाखेरि राम्रो लाग्छ।
मलाई त एकदम राम्रो लाग्छ। अब पहिलेदेखि अब हामीलाई मात्र थाहा नि त मम्मीले कति स्ट्रगल गर्नुभयो, अरूले पनि थाहा पायो कि एक्लै महिला एक्लो एक्लो आमा भएर कतिसम्म के गर्नुभयो भनेर अरूले पनि थाहा पायो। झन् राम्रो लाग्छ। झन् त्यो कमेन्टहरू पढ्दा त मम्मीको तारिफ गर्दा झन् कति राम्रो लाग्छ।
अब सायद यही ठाउँमा चाहिँ हाम्रो केही गरी चाहिँ बाबा मात्रै हुनुभएको भए होइन, सायद बाबाले हामीलाई छोडेर हिँड्नुहुन्थ्यो होला, किनकि त्यस्तै देखिन्छ नि त, अब बुवा हुनेले अर्को बिहे गर्ने त्यस्तो त्यस्तो देखिन्छ नि त। तर यही ठाउँमा अहिले हाम्रो मम्मी हुनुहुन्छ नि त, त्यही भएर चाहिँ म चाहिँ एकदम गर्व मान्छु।
जस्तै दिदीलाई चाहिँ अब धेरैले चाहिँ यहाँ एकदम ब्रेभ के अरे एकदम साहसी होइन हिम्मतिलो भनेर पनि कमेन्टहरू गर्नुभएको छ कि तपाईँको अन्तर्वार्ता हेरेर।
हजुर
अब तपाईँको अन्तर्वार्ता चाहिँ अब त्यो मलाई पनि त्यो एडिट गर्ने बेलामा चाहिँ झन् बढी मनमा छोयो होइन।
हजुर
जस्तै अब तपाईँले भन्नुभएको थियो नि अब यो कान्छी माया चाहिँ अब कति पेटमै थियो के अरे होइन,
2 महिना।
त्यही त त्यस्तो बेलामा चाहिँ तपाईँले अर्को दुईवटा छोरीहरू थियो, कतिपयले कमेन्ट पनि गर्नुभएको छ त्यत्रो सानो बेलामा कति धेरै दुःख भयो होला भनेर होइन। यसरी मतलब हुन्छ नि अब तपाईँलाई खासै थाहा पनि थिएन फेरि ठेकदारको होइन, श्रीमानले मात्रै गर्नु भएको थियो। मतलब त्यो हुन्छ नि त्यो बेलामा उठ्नलाई तपाईँ आफै अब माइती पक्षले पनि नहेरेको, घर पक्षले पनि नहेरेको, त्यस्तो बेलामा तपाईँ मतलब छोराछोरीहरूलाई हुर्काउने पढाउने होइन त्यो गर्नलाई चाहिँ त्यो हिम्मत चाहिँ कहाँबाट आयो? के केही थियो कि तपाईँहरूको त्यस्तो पहिला?
अलिकति यो कुरालाई म अर्को कुरामा जोड्छु। बाबुले भन्नुभयो नि उयो नानी 2 महिनाको पेटमा थियो होइन, अनि मेरो पेट एकदम म अलि होचो अनि मेरो पेट ठुलो, अनि यो मेरो नानी 9 वर्षको, यो यहीँ छ, यो 4 वर्षको कि मेरो यो नानीले चाहिँ मेरो अनुहार हेरेर सबै कुरा बुझ्थ्यो कि सब यति ज्ञानी कि है, अहिले बरु ठुलो भएर कुनै कुनै कुरा जित्छ होइन, यति ज्ञानी कि यति ज्ञानी कि होइन, चकचकेमा 1 नम्बरको राजा यो मेरो माइली छोरी थियो कि। चकचकेमा मैले गाउँभरिको गाली खाँदा र अनि म रुन्थेँ कि यसले चाहिँ मेरो अनुहार हेरेर कुरा बुझ्थ्यो कि बरु अहिले अलि ठुलो भएपछि चाहिँ अँ ऊ भन्छ होइन, एक शब्द जवाब पनि नलगाउने होइन। किन म त्यसो भन्छु भने नि बाबु, जुन ठाउँमा उसको बाबाको डेथ भयो त्यो ठाउँमा प्रहरीले मलाई गाडीमा हालेर लिएर जाँदा पनि म यसरी झम्मा हाम फालेर म रोएँ। रुँदा पनि अब मेरो को छ र भनेर म यति रोएँ कि मेरो 9 वर्षको छोरीले म छु मामु भनेर मलाई यो बच्चाले समातेर घर लिएर आएको कि। अनि यो एकदम ज्ञानी, यो चकचके होइन। अनि त्यो नानी पेटमै थियो, अनि त्यसरी हिँड्दा सङ्घर्ष गर्दा गर्दा कतिपय त कान नसुन्ने एकोहोरो हुने बाबु है। त्यो बिजनेस सुरु गर्नलाई त यति लडाइँ कि यति लडाइँ कि, अनि कतिपय वरपरको छरछिमेकीले चाहिँ नसके पनि सक्छ भन्ने कि मलाई दुई चारजना हुनुहुन्छ, नसके नि सक्छ भन्ने, लड्दै पढ्दै लड्दै पढ्दै सिक्दै बाबु 1.5 वर्ष त मैले 1 रुपियाँ पैसा पनि घरमा ल्याएन होला कि। नजान्नु अनि अर्काले ठगेर खानु, यो दुनियाँ यो समाज भनेको एउटा हस्बेन्ड नभइसकेपछि कति पेल्छ कति ठग्छ भन्ने कुरा मैले
त्यही त, फेरि अरू व्यवसाय काम भन्दा पनि ठेकदारमा त झन् ठेकापट्टामा गाह्रै हुन्छ।
ठेकदार अनि गाह्रो। अनि फिल्डमा जाँदा पनि एउटा त्यो फिल्डमा चाहिँ महिलाभन्दा पुरुष धेरै हुने होइन, उहाँहरूको हेर्ने नजर धेरै सङ्घर्षले बाबु मैले आज यो नानीहरू तपाईँहरूकै अगाडि छ, मैले यत्रो यत्रो बनाएँ, यसलाई साइन्स पढाइराखेको छु, अब उसले बिएनको तयारी गर्दैछ स्टाफ नर्स सिक्दैन। अब यो कान्छी छोरी चाहिँ पेटमा थियो, अब उसले जे गर्छ भन्छ उसलाई चाहिँ त्यही बनाउने म होइन, उसलाई यो नै गर नभन्ने, यो दुइटालाई चाहिँ के के बन्ने भनेर उसको बुवाले नै भन्नुभएको थियो, उसको बुवाले नै भनेको भएको छ। मैले उसको बुवाले भनेको भन्दा बाहेक मैले 1 इन्ची पनि तलमाथि गरेको छैन। मेरो छोरी जेठी छोरी मेरो स्टाफ नर्स पढ्छ, माइली छोरी मेरो सिभिल इन्जिनियर पढ्छ, उसको बुवाले भनिसकेको थियो, जस्तो उसको बुवाले भनेको। अनि मैले पनि बाबाले यस्तो भनिसक्यो तिमीहरू चाहिँ यसरी हिँड्नुपर्छ है भनेको, आजसम्म त्यही बाटोमा हिँडेछ होइन। मेरो बच्चाहरू ज्ञानी पनि, अनि अब हुर्काउनु त गाह्रै भयो होइन, अहिले हुर्किसकेपछि यिनीहरूले नै मेरो केयर गर्दा चाहिँ मैले सुख पाएँ, अब म चाहिँ बाँच्न सक्छु कि भन्ने चाहिँ लाग्छ होइन। मेरो छोरीले भन्छ नि मेरो मम्मीको कोही छैन, हाम्रो त मम्मी छ भन्दा, त्यो चाहिँ मेरो छोरीले सही भनेको हो कि। मलाई त्यसो भन्दा त लाग्छ नि, मलाई मेरो हस्बेन्ड जहाँ जानुभएको होइन त्यहाँ एकचोटि गएर भेट्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ मलाई हुन्छ अहिले पनि।
भनेपछि जेठी छोरी ज्ञानी, माइली छोरी चकचके।
एकदम चकचके।
अहिले छैन म चकचके, म सानोमा हो, अहिले त ज्ञानी भइसकेँ।
अनि अर्को कुरा बाबु, यति चकचके कि होइन, यस्तो चकचके कि अनि म चाहिँ त्यसो कस्तो राम्रो समाजमा बसेको थिएँ कि अहिले पनि म त्यही समाजमा छु।
मेरो यो तिनवटा बच्चालाई त्यो समाजले मैले भन्दा बढी माया गरेँ कि। मेरो यो नानीलाई धेरै चकचक गरेर मैले बाँधेर राख्थेँ कि, बाँधेर राख्थेँ। अनि यो बान्थ्यो, यो एकदम राम्रो गोरो मोटो, अनि जसले पनि आएर खोलिदिने यस्तो ढाडमा पेटी लाएर बान्थेँ। अनि यो फुस्केर कहीँ यसो वल्लो घर पल्लो घर गयो भने चाहिँ छरछिमेकीले ए गौरी तिम्रो छोरी आयो भन्ने कि पुरा डाकु आ जस्तै हुने कि, यसले चाहिँ बदमास गरिदिइहाल्ने कि, ए यसले पानी खोलिदिने हुन्छ कि अर्काको साबुन, यो नानीले सुन्ने गरी घरमा केही छैन भन्न नहुने कि, मेरो मम्मीलाई गाह्रो छ भन्ने मागेर चोरेर ल्याइहाल्ने कि, यस्तो के। अहिले फेरि यो बच्चा भगवान् हो कि, अहिले घरबाट गेटबाट पनि बाहिर निस्किँदैन। यो नानीले गर्दा चाहिँ अलिअलि कुनै बेला गाली खान्छु, यो दुईवटा बच्चा त अह मेरो भन्छ नि मेरो ठुलो छोरीले, म यो मेरो यो छोरीलाई देख्छु होइन, यिनीहरू त दुइटै सानो, मेरो त्यत्रो 9 वर्षको छोरीले होइन यसले एउटा कुरा भनेको कि मम्मी मैले बाबाको मुखमा मलाई बत्ती राख्दा गाह्रो भयो भनेको कुरा चाहिँ म कहिले बिर्सिन्दिनँ।
ए मतलब त्यो लास जलाउने बेलामा चाहिँ
दागबत्ती दिँदाखेरि चाहिँ अब छरछिमेकीले मुखमा राख्नुपर्छ भन्यो, अनि यसले त्यसरी दागबत्ती दिएर आयो। अनि 2-4 महिना पछि मामु मैले मेरो बाबाको मुखमा बत्ती राखेर आएँ, मेरो बाबालाई कति गाह्रो भयो होला भने।
त्यो 9 वर्षकै उमेरमा।
बाबाको दागबत्ती चाहिँ मैले पनि दिएको हो। कतिजनाले चाहिँ छोरीले दागबत्ती दिनु हुँदैन त्यस्तो भन्नुभएको थियो, तर बाबाको दागबत्ती चाहिँ मैले पनि दिएको, एउटा छोरा भएर मैले पनि दिएको।
ठिक छ, अब त्यो एकदम दुःखको कुरा त हामीले पहिला पनि गरिसकेका छौँ होइन। अनि भनेपछि
यो चाहिँ ठ्याक्क 4 वर्षको थियो। यसलाई चाहिँ एकदम बाबाले माया गर्ने, यो दुइटालाई उसको बाबाले एक थप्पड पनि पिट्नु भएको छैन। यिनीहरू चाहिँ उसको बाबाको एकदम लाडली। ऊ यो जन्मिँदाखेरि उसको बुवाले भुटान देवीमा आएर पूजा गरे, उसको बुवाको साथीहरूलाई पार्टी दिएको। एकदम मेरो आफ्नै नन्द आमा जो हुनुहुन्न, अनि मेरो हस्बेन्डलाई छोरी एकदम मनपर्ने। अनि यो मेरो नानीले अनि ठुलो पूर्णिमामा जुन लाग्थ्यो, अनि मेरो काखमा बसेर आकाशमा हेरेर अनि मैले भन्थेँ बाबा माथि जानु भएको छ आउनुहुन्छ, सानै थियो। अनि पूर्णेको जुन चाहिँ मेरो बाबा हो मम्मी, बाबालाई बोलाइस्यो भनेर यसले गेटमा बसेर रुन्थ्यो कि त्यतिखेर। मैले हरेक पाइला हरेक पीडामा के धेरैचोटि धेरैचोटि रोएर धेरैचोटि मरेर म बाँचेको छु के भाइ। अहिले पनि मलाई मेरो सोच भनेको यो बच्चालाई अझै धेरै पढाउने होइन, बिहान उठेर मेरो फिल्डमा जाने अनि पैसा कमाउने, इमान इज्जतमा बसेर अनि टोल समाजमा राम्रो काम गर्ने। यो नानी तिनटालाई चाहिँ यिनीहरूले छोएको चाहिँ सबै कुरा पाओस्। र म एउटा आमा हो, आमाको धारणा के हुन्छ भने बाबु यिनीहरूले चाहिँ हिलो माटो दुःखमा केहीमा टेकेर हिँड्न नपरोस्, योहरूले चाहिँ सुखै पाओस् भन्छु। तिनैजना यहाँ छन् होइन, सोध्नु, यिनीहरूले गर्छु भनेको कुरा मैले आजसम्म म रोक्दिनँ कि।
ओके, भनेपछि बुवा मम्मीले कति धेरै माया गर्नुहुँदो रहेछ भनेपछि अब त्यो सानोको बेलामा त झन् बुवाको महत्त्व त्यति धेरै थाहा हुँदैन, जति उमेर बढ्दै जान्छ त्यति धेरै आमा बुवाको याद आउँछ भन्छन् होइन। भनेपछि अहिले पनि बुवालाई चाहिँ अथवा ड्याडीलाई चाहिँ धेरै सम्झिन्छ होला।
धेरै सम्झिन्छु, अब भन्न मिल्दैन कि कति सम्झिन्छु भनेर। अब रोए नि के काम, अब रोएर आउने होइन बुवा होइन। अब रोयो भने मम्मी नि रुनुहुन्छ, परिवार रुन्छ, बरुभन्दा मनमै राख्ने, चुप लाएर बस्ने, ए मम्मी आउनुभयो खुसी हुने, त्यही हेरेर बस्ने।
मलाई चाहिँ याद आउँदैन, किन भन्दाखेरि अब याद आउनलाई पनि केही कारणहरू चाहिन्छ नि त। अब गइसक्नु भएको मान्छेलाई याद गरेर पनि केही फाइदा त छैन। मलाई चाहिँ खासमा किन याद आउँदैन भन्दा मेरो हर बाबाले दिनुपर्ने खुसी, बाबाले दिनुपर्ने माया सबै मैले मम्मीबाट पाइरहेको छु नि त। त्यही भएर मलाई यादै आउँदैन कि मलाई थाहा नै महसुसै हुँदैन कि मेरो बाबा हुनुहुन्न कि भनेर। सबै कुरा मैले मम्मीबाटै पाइरहेको छु। त्यही भएर बाबा मम्मी सबै मम्मी नै हो।
अनि एउटा कुरा अर्को म भन्न खोजेको के भाइ, नानीले त्यसो भन्दा मान्छेहरूले किन त्यसो भन्यो भन्ला होइन, किनभने उनीहरूको जहाँ बाबा चाहिन्छ नि म मेरो हजारवटा टेन्सन छोडेर म त्यहाँ उपस्थिति भएको हुन्छु कि हुन्छ नि, कुनै दिन भ्याएन भन्ने के। अनि पहिला उसको लागि म त्यसरी कुद्थेँ भने अहिले जहाँ मम्मी बाबाको खाँचो पर्छ त्यहाँ अहिले यो बहिनी दुइटाको लागि ऊ पुग्छ कि, ऊ पुग्छ। त्यहाँ भर्ना गर्ने हो कि पैसा तिर्ने हो कि के गर्ने हो कि होइन। अहिले अब पढाइ सिद्धेर लाइसेन्स लिएर घरमा आएर अलिअलि जागिर खाएर मेरो छोरी बसेको छ। त्यो घरमा के सिद्धिन्छ, कसो सिद्धिन्छ, कहाँ के दिने भन्ने चाहिँ मेरो सबै ठुलो छोरी के मैले कहिले कहिले जिस्क्याउँछु पनि, छोरी तिम्रो चाहिँ म बुढा, तिमी चाहिँ मेरो बुढी, तिमीले चाहिँ घर व्यवहार राम्ररी हेर है भनेर हिँड्छु कि म फिल्डमा हिँड्दा। अनि त्यो कारणले पनि हामीमा चाहिँ महसुस हुँदैन होइन। अब यो नानी र यो नानी झन्डै 5 वर्षको डिफ्रेन्स छ, ऊ त धेरै छ, उसलाई भन्दा चाहिँ उसलाई धेरै कुरा थाहा भएको भएर पनि एकदम के कति कुराहरू आवश्यकता परिरहेको पनि मेरो मुड हेरेर व्यवहार हेरेर मेरो मामुसँग पैसा छ कि छैन, मेरो मामुलाई कति टेन्सन छ, एकदम विचार पुर्याएर मेरो यो नानी चाहिँ बोल्छ। अब यिनीहरू त सानै छ बिचरा, मसँग नमागे कोसँग माग्छ, कोही त छैन, कोही नै त छैन बाबु, म बाहेक यिनीहरूको कोही नै छैन कि।
ठिक छ, अब हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ होइन। कुराकानी पनि लाम लाम भयो। यता घरतिर चाहिँ माइतीतिर चाहिँ 3जना दाजुभाइ तपाईँको होइन, अब 2-3 जना दिदीबहिनी हुनुहुन्छ।
हजुर।
अनि उता घरतिर चाहिँ
घरतिर चाहिँ म जेठी बुहारी, अनि मेरो नन्दा आमा चाहिँ हुनुहुन्न, अनि म मेरो हस्बेन्ड जेठो, मेरो हस्बेन्डको भाइहरू चाहिँ 3जना हुनुहुन्छ, 3जना, अनि सासू ससुरा हुनुहुन्छ।
ए 3जना के दाजुभाइ
न भाइहरू मेरो हस्बेन्डको भाइहरू 3जना।
पनि 3जना। अनि मतलब बिचमा कुराकानी भएको छैन तपाईँहरूको?
ठ्याक्कै जति वर्ष यो छोरी भयो, जति वर्ष मेरो हस्बेन्ड बितेको भयो त्यति वर्ष नै भयो भनौँ न। एउटा कस्तो भने उहाँहरूको लागि हामी मान्छे होइन कि, त्यसमा पनि म त अब छोरी पाउने मान्छे होइन। अब भनौँ न ओर्के पनि छोरी नै, फर्के पनि छोरी नै, यो छोरी पाउने भने चाहिँ मेरो घरदेखि समाजदेखि सबैदेखि अलिकति छोरी पाउने मान्छेलाई अलिकति ए मैले छोरी पाउँछु टेन्सन समाजलाई हुन्छ भनिन्छ नि एउटा कुराले। त्यो भन्न खोजेको चाहिँ कस्तो भने भाइ फेरि सबैलाई पर्ला होइन, मान्छेले सोध्छन् तपाईँको कतिवटा छोरा कतिवटा छोरी भन्ने, आफ्नो जतिवटा छ त्यतिवटा त भन्नु पऱ्यो नि त बाबु। 3टा छ दुईवटा मात्रै भन्न सक्छु त सक्दिनँ नि, कति दुःखले कस्तो मुटु काटेर हुर्काएको मेरो 3टा छोरी भनेर भन्दा ए छोरा छैन छोरी छोरी भनेर भन्दा चाहिँ एकदम दुःख मन लाग्छ कि। जब कि कोही मान्छेले त्यो सोध्छ नि, चाहे छोरा होस् चाहे छोरी होस्, त्यो जन्मेको पनि छोरीकै काखबाट हो भन्छु कि म चाहिँ। त्यो मान्छे जन्मे पनि छोरीकै काखबाट हो, छोरी थिएन भने त ऊ जन्मिनै थिएन। अनि त्यो विडम्बना भयो भाइ होइन। अनि अर्को कुरा, अनि यो आफन्त आफ्नो इष्टमित्र भनेर अब कसैले सोध्छ कसैले भन्छ, सबैलाई भनेर नि साध्य लाग्दैन होइन। मैले चाहिँ अब यो भाइको एउटा जगत टिभीमा आएर मलाई एउटा घरैदेखि मैले चाहिँ यो भन्छु है भनेर भोलि मैले यो मुद्दै लडेर फेरि अंश लिँदा चाहिँ मलाई मेरो फलो गर्ने साथीभाइहरू सबैको मलाई साथ सपोर्ट चाहिन्छ। त्यतिखेर मलाई हाम्रो जगत टिभीको भाइहरूले पनि साथ दिनुपर्छ। छोड्न चाहिँ म छोड्दिनँ होइन। अहिले अझै पनि मेरो बच्चाहरू पढाउनै बाँकी छ है। मेरो अहिले नानीले बिए नै गर्छु भन्दा नि कति पैसा लाग्छ त्यो मलाई थाहा छ। अब उसले 11 क्लियर भइसक्यो, 12को साइन्सको एक्जाम दिने बित्तिकै ऊ सिभिल इन्जिनियरमा जान्छ, उसको लागि कति लाग्छ भनेर म कुनै यो मिडियाबाजी गरेर यो फलोवर बढाउनलाई होइन, कुनै एउटा भनौँ न यो भाइरल हुनलाई आएको होइन, एउटा यो दुःख बिसाउने चौतारो हो। मिडिया भनेको यति ठुलो यति पोच पावर हुन्छ कि हाम्रो राज्यले गर्न नसकेको मिडिया दाजुभाइले धेरै ठुलो काम गर्नुभएको छ। बुझ्नेले मिडियालाई बुझेको हुन्छ, नबुझ्नेले बुझेको हुँदैन होइन। अब यो हाम्रो एउटा मैले यो ट्याम्स खबर भन्ने हेर्छु कि के हो रे नानी त्यो उसको नाम, त्यो ट्याम्स खबरको हिजो पनि हामीले हेरेको थियौँ। म त्यो भाइले त्यो सुत्केरी महिलाहरूलाई भयो, अनि त्यो रोडमा बसेको हेमन्त कि के भन्ने भाइ, उहाँ त्यो भाइहरूले भयो यति सहयोग गर्नु भएको छ कि होइन।
हेमन्त।
मान्छेले युट्युबै भन्छ कि राम्रो मान्छेलाई हाम्रो मिडिया दाजुभाइले राम्रै गर्नु भएको छ होइन, नराम्रोलाई नराम्रै गर्नु भएको छ। हुन त पाँचैवटा औँला बराबर छैन होइन।
ठिक छ, दिदीलाई मैले रोकेँ ल, हामी पछि नै कुराकानी गरौँला।
हजुर,
पक्कै पनि अब प्रविधिलाई जसरी प्रयोग गर्यो त्यसरी नै हुन्छ होइन।
गरे पनि त्यसै गरी हुन्छ।
र हामी कुराकानीको अन्त्यमा छौँ। अब तिम्रो चाहिँ तिमीहरूको चाहिँ अब 3जना मामा 3जना काका अङ्कलहरू रहेछन् होइन? अनि धेरैजनाले चाहिँ अब यो अन्तर्वार्ता हेरिरहनु भएको हुन्छ देश विदेशबाट होइन? मामाहरूलाई काकाहरूलाई के भन्न मन लाग्यो?
केही भन्न मन लागेन।
किन नि?
कोही पनि होइन त हाम्रो।
र देखेको पनि छैन? एउटा मामालाई चाहिँ देखेछौ अरे। के भन्नु मन लाग्यो मामा काकाहरूलाई?
केही भन्नु छैन। काकाहरूलाई चाहिँ यति भन्न चाहन्छु कि बाबा नभएर हामीलाई एक्लो नसम्झिनु। हाम्रो पछाडि पनि धेरै मान्छे छन्, हाम्रो मम्मी छन् होइन। हामी चाँडै आउँछौँ त्यहाँ हाम्रो अंश लिनलाई, तपाईँ कुरेर बस्नु हामीलाई, यति भन्छु म।
ओके, जेठी छोरी चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ अब दुवैपट्टि, अब मामा घरपट्टि नै घरपट्टि नै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई नि उनीहरू अब चाहिँदैन चाहिँदैन होइन, फर्केर हाम्रो घरमा टेक्न पनि नआए हुन्छ। हामी जति खान नपाए पनि रोडमै सुते पनि हामी कहिले पनि उनीहरूको आँगनमा माग्न जाँदैन, अहिलेसम्म गएको पनि छैन होइन। जति गरे पनि हाम्रै मम्मीले गर्नुभएको छ। र मलाई चाहिँ त्यो अंश संश भन्दा उनीहरूको मुखै हेर्न चाहिँ मन छैन कि मलाई मुखै नै हेर्न मन छैन। जुन मान्छेले होइन, उनीहरू मात्रै होइन, जुन मान्छेले मेरो आमालाई दुखाउँछ त्यो मान्छेको मलाई मुखै हेर्न मन लाग्दैन, देख्यो कि मलाई रिस उठिहाल्छ।
ओके, दिदीले पनि केही भन्नुभएको थियो। पक्कै पनि हामी अब तपाईँले अरू धेरै अपेक्षा गर्नुभएको छैन, त्यही अंश लिने बेलामा हाम्रो सपोर्ट चाहनु भएको छ र अब धेरैजनाले कमेन्ट गरेर जुन हौसला दिनुभएको छ त्यो पनि तपाईँको लागि सपोर्ट नै हो। हामी तपाईँलाई सहयोग गर्नको लागि निरन्तर अब हेटौँडामै छौँ, हेटौँडामा भइहाल्छौँ होइन, र अरूलाई पनि सहयोगको लागि आग्रह गर्न चाहन्छौँ। र अब यहाँ बहिनीहरूले भनेअनुसार चाहिँ अब त्यो त्यस्तै हुन्छ। अब मान्छे भएर मान्छेलाई जस्तो गर्ने व्यवहार पनि गर्नु भएन उहाँहरूले होइन, अझ विभेद गर्नुभयो के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर फेरि तपाईँहरूले त्यति धेरै क्रिटिक्स पनि गर्नुभएको छैन होइन, नराम्रो पनि भन्नुभएको छैन, तपाईँहरूले राम्रै गर्नु खोज्नु भएको हो। र अन्तमा अब जाँदा जाँदै दिदीलाई चाहिँ अब के भन्न मन लागेछ त?
मलाई चाहिँ के बाबु होइन, मैले अंश मेरो देवरहरूसँग मागेको होइन, मैले अंश ससुरासँग मागेको हो। बिचमा भाँजो देवरहरूले हालेको हो। मेरो सासू ससुरा सोझो हो, मेरो सासू ससुरालाई घुमाएको देवरहरूले नै हो। भोलि कुनै न कुनै दिन त यो अदालतमा गएर अड्किएको केस हो, अदालतमा फेरि दोहोऱ्याउन सकिन्छ। ससुराको अंश भनेको एउटा मासको गेडा पनि घोटेर भाग लगाइन्छ भनेको छ। मेरो बच्चाहरू सोझा सिधा छन् होइन, मेरो बच्चाहरूले गर्न सक्दैन, यसले के गर्न सक्छ भनेर उहाँहरूले गर्नुभयो होला होइन। तर म मर्नुभन्दा पहिला मेरो बच्चा, उसको बाउको सम्पत्ति चाहिँ मेरो बच्चालाई दिलाएर मात्रै म मर्छु र मेरो इष्टमित्र दाजुभाइ मलाई चाहिँ गर्नुपर्छ, तपाईँ अघि बढ्न पर्छ भन्ने मेरो साथीभाइ लगायत मेरो यो जगत टिभीको भाइदेखि लगायत मेरो एकल महिला सङ्घ संस्था दिदीबहिनीलाई चाहिँ कुनै दिन मलाई परेको बेलामा चाहिँ तपाईँहरूले साथ सपोर्ट चाहिँ मलाई गर्नुपर्छ भनेर भन्न चाहन्छु भाइ म।
हस्, कुराकानी अलि लामो पनि भयो, हेर्नुभएको दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको जुन कथा व्यथा छ, उहाँहरूको जुन एउटा हौसला आत्मबल छ, त्यो सबैको लागि प्रेरणाको स्रोत हुन्छ पक्कै पनि। र उहाँहरूलाई पक्कै पनि सबैले सपोर्ट गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ, एउटा मानवीयताको नाताले पनि सहयोग गर्नुपर्छ। र उहाँहरू जुन परिस्थितिबाट अगाडि बढिरहनु भएको छ त्यसका लागि पनि सबैजनाले सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। र आजको कुराकानीबाट म अशोक सुजन श्रेष्ठ र क्यामेरामा सहयोग गर्ने हाम्रो इमान भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँले यो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई केही मनमा लागेको छ भने कृपया कमेन्ट पनि गर्नुहोला। हस्त, नमस्कार।